Hello everyone, welcome to another vlog. अब पछाडि तपाईँले दशरथ रङ्गशाला देखिसक्नु भएको छ होइन। अब हाम्रो सर पनि आउनु भएको छ। सर तपाईँको नाम यसो?
मेरो चाहिँ प्रशान्त लामा,
प्रशान्त लामा। के लामा सर?
थिङ लामा,
थिङ लामा। उहाँको चाहिँ बाजेको सेकुवा छ है, ठ्याक्क कहाँ भनिदिनु छ अहिले भर्खर?
सिनामङ्गल, गैरी गाउँ,
गैरी गाउँ। ठ्याक्क हामी
एयर कार्गो बिल्डिङको अपोजिट।
कार्गोको, एयर कार्गोको अपोजिट होइन, उहाँकोमै हुन्छ प्रायः।
अपोजिट हजुर।
हामी खाना खान्छौँ फुटसल खेलेर।
खाना कस्तो लाग्छ बरु हजुरहरूलाई?
एभ्री टाइम नाइस नि सर होइन, खुसी लाग्छ उहाँले जस रेगुलर रूपमा हामी सबैलाई माया गर्नुहुन्छ। So thank you sir.
अच्छा,
Nepal बनिनुपर्छ, तपाईँ पनि नेपालको धेरै चिन्ता लिनुहुन्छ है, नेपाल बनिनुपर्छ।
तपाईँहरूको लागि राम्रोसँग गर्नु पऱ्यो बरु।
ओके, सो अहिले thank you. अब हामी पोखरा थन्डर्सको यहाँ गाडी अगाडि छौँ होइन। पोखरा थन्डर्सले फर्स्ट गेम हार्यो, अब सेकेन्ड गेम हार्नु भएन है, सेकेन्ड गेम हार्नु भएन। अस्तिको टिम अलिक राम्रो भएन कि, स्टेफेन बेनङलाई पछि खेलायो कि, अब फर्स्ट सेटबाटै खेलाउनु पर्यो, फर्स्ट सेटबाटै खेलाउनु पर्यो। हजुर नमस्ते हजुर। है, उहाँको नाम चाहिँ मैले भनिराख्नु पर्दैन, चिनिहाल्नु भयो होला, स्पाइडरम्यान।
को म
स्पाइडरम्यान अरे पासाङ योन्जन लामा त अनुहार त।
है
अस्ति मैले यही कार्ड लिएर गएको थिएँ, मलाई जानु जानु रे।
आज पोखरा थन्डर चाहिँ जित्नै पऱ्यो।
ओके छेवाङ, आज जित्नुपर्छ यार, आज पनि जितेन भने त झ्याउ हुन्छ क्या।
जित्ने हो नि होइन?
जित्छ है। आजको टिम सेटमा केही चेन्ज छ भन्ने सुनेको छु है मैले।
हुनसक्छ, मलाई पनि त्यति अफिसियली चाहिँ मलाई पनि थाहा भएको छैन, तर हुनसक्छ।
ल ल ल, जित्नुपर्छ आज। एटलिस्ट त्यो कति कति गोलको डिफ्रेन्स हुन्छ होला?
खै एक दुई होला नि सायद, एक दुई दुई तिनसम्म हुनसक्छ।
1-2, 1-2, 2 हाम्रो।
हुनु पऱ्यो नि, हामीले हान्नु पऱ्यो नि।
ओके ल, पोखरा थन्डर्सले हान्नु पऱ्यो, हान्नु पऱ्यो, हान्नु पऱ्यो।
हो,
ओके, सो हाम्रो भाइ पनि छ यहाँ, शक्ति। चेयर्स।
थन्डर पोखरा।
पोखरा थन्डर्स तिमीले फर्स्ट टाइम हेर्न आएको है हामीसँग?
हजुर, म दाइसँग फर्स्ट टाइम एज एक्सपिरियन्स लिन्छु म, एकदम मजाले त गेम हेर्छु।
हो, खै कहाँ छ?
आउँदै
ए अँ, उहाँ त मेरो मान्छे थियो, उहाँ मेरो मान्छे हो। साथ जित्नुपर्छ ल।
जित्नुपर्छ दाइ।
ल
आज अलिकति चेन्जेस केही अलि ल्याक देखिरहेको थियो अस्तिको गेममा, मैले युट्युबमा हेरेको थिएँ। दाइलाई त मैले अब देखिरहेको थिएँ टिभीमा, म एकदम एकदम फोकस थियो, एकदम क्याप्चर थियो दाइले।
है, मलाई टिभीले क्याप्चर गरिहाल्छ है। ल चेयर्स।
हस् दाइ,
ल ल विकास, जित्नुपर्छ है।
सेलिब्रेसन चाहिँ सु हान्नु पऱ्यो क्या दाइ, अलिकति भन्नु पऱ्यो पोखरा
जित्छ दाइ, मजाले
ल सु हान्ने, सु हान्ने, ल सु हान्नु पर्ने।
थन्डरको।
ल ल विकास जित्नुपर्छ है।
जित्छ दाइ, मजाले जित्छ आज, बवाल जित्छ आज, बवाल खेल्छ जस्तो लागिरहेको छ मलाई।
ल ल ल ल, दामी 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 हान्नुपर्छ ब्रो,
भित्रैदेखि त्यो मनमा त्यो खालको भाइब्स आइरहेछ क्या, आज खतरा हान्छ जस्तो लागिरहेछ।
खतरा हान्छ है। ल खतरा हान्छ। ल हाम्रो सगुन सर पनि आउनु भएको छ। मेरो चाहिँ ब्रदर पनि हो, मेरो सर पनि हो। सगुन सर, मलाई उल्टा हात मिलाए माइन्ड नगर्नुहोस् है।
ल हस् हस्, भ्लगमा हुनुहुन्छ नि तपाईँ।
फर्स्ट सुन्नु न, फर्स्ट गेमको भन्दा चेन्ज छ जस्तो लाग्छ आज, के हो?
आज धेरै नै चेन्ज, आज चेन्ज हुन्छ, 100% स्योर जित्छ।
चेन्ज हुनैपर्छ है सर, आज जित्छ है सर, आज जित्छ।
जाउँ हामी जाउँ, तपाईँहरू रेडी भएर आउनु नि त है।
ओके चेयर्स, हामी रेडी भएर आउँछौँ। ओके, सो अलिकति अस्ति टिम सेट मिलेको थिएन, आज डेफिनेटली चेन्ज छ। Pokhara Thunders will come back है। र केटाहरू नै आउँदैछ, आज रमाइलो गर्नुपर्छ। त्यही हो, एनएसएललाई सपोर्ट गरौँ सबैजना मिलेर। नेपालको लिग हो, एउटा लिगलाई हामीले खुलेर सपोर्ट गर्नुपर्छ, फुटबललाई बचाउनु पर्यो मेन कुरा। म यहाँ छेवाङ लामाको फ्यान्सहरू छ पोखरा थन्डर्समा।
पोखरा थन्डर्सको एकदम सपोर्टरहरू बच्चाहरूसँग।
दामी। हाम्रो ब्रदरहरू के को कसको फ्यान रहेछ म सोध्छु ल हाम्रो ब्रदर्सहरूलाई। मेरो भाइहरू, वाट्स नेम, तिम्रो नाम भन त।
आरव।
यता हेर, यता यहाँ हेर।
आरव।
आरव, तिम्रो?
हजुर। आरुष।
आरुष अनि समीप।
समीप।
आरुष र आरुन दाइ भाइ हो। ल यहाँ बस ल, म तिमीहरूलाई एउटा क्वेसन सोध्छु ल। यहाँ हेर त, यता यता हेर ल। ल Samip, who is your favourite player, Messi or Ronaldo?
Ronaldo. Ronaldo.
Ronaldo. ल तिम्रो नाम के अरे?
आरव।
आरव। आरवको चाहिँ कुन हो, रोनाल्डो कि मेस्सी? आमामा, तिम्रो?
रोनाल्डो।
रोनाल्डो। आमा, हामी सबै रोनाल्डो फ्यान रहेछ। ल एकचोटि सु हान्ने। ल हामी भाइहरू, ल पछि राम्रो खेल्नुपर्छ है नेपालको लागि है। अहिलेदेखि प्र्याक्टिस मजाले गर्ने। ल आरव, समीप, के अरे नाम?
आरुष।
आरुष, यता ल ल ल।
मम्मी।
सो उफन my brother होइन, my brother उफन, के छ हिजो अस्तिको पोखरा थन्डर्सको फर्स्ट म्याच मलाई त्यति राम्रो लागेन।
हेलो हेलो, नमस्ते। मलाई पनि राम्रो लागेन, तर आज चाहिँ अब कोचले भन्नुभयो के आज के नयाँ चेन्ज छ अरे है, है भनिसक्यो कोच झन् चिनेकै हो नि त।
कोचले भनिसक्यो तिमीलाई? ए चिनेको हो। मैले अघि वान अफ the अनर्सलाई सोद्धाखेरि आज चाहिँ राम्रो सेट छ।
आज चाहिँ नयाँ छ अरे।
आज नवयुग बेन्चमा छ, नवयुगले 20 मिनटपछि खेल्ला होइन, किन नवयुग क्याप्टेन भए तापनि त्यो फर्ममा देखिएन।
लास्टमा खेल्ला अब
अनि Ayush Ghalan will take the captainship band होइन, त्यो मैले तपाईँहरूलाई अग्रिम नै यो भनिदिइहालेँ होइन।
captain band.
तर यो भ्लग आइन्छ मात्रै गेम सकिन्छ भने, तर त्यही हो होइन ब्रो। आजको टिम सेटमा बिनोङ, स्टेफन बिनोङ फर्स्टदेखि नै हुन्छ।
बिनोङ फर्स्ट त्यही
सो अलिकति चेन्जेस छ, so we have chances to win our first match होइन, जित्नै पर्छ ब्रो।
आज जित्नै पर्छ त। आज फाइनल जस्तै हो, अरू कुरा थाहा छैन। बिनोङले चाहिँ 2 गोल हान्छ, आज
मलाई चाहिँ आज पोखरा थन्डर्सले जित्छ, डिफेन्डिङ च्याम्पियन ललितपुर एफसीलाई जित्छ होइन।
जित्छ। जित्छ।
जितेन भने भाग्नुपर्छ, सुई गर्दै भाग्नुपर्छ, तर जित्छ।
जितेन भने अब के हो, तर होप जित्छ।
हो सर, ललितपुर एफसी होइन आज हो नि त, अनि हाम्रो आज पोखरा थन्डर्स होइन, पोखरा थन्डर्सले जित्छ कि ललितपुर एफसीले?
हामी त पोखरा थन्डर्सकै हो नि त सपोर्टिभ।
कति गोल हाल्छ ल भन्नु त? डिफेन्डिङ च्याम्पियन हो नि त ललितपुर त।
3 गोल्स।
3 हान्छ,
3 हान्छ स्योर हो।
डिफेन्डिङ च्याम्पियनलाई 3 हान्छ। ल यो यति कन्फिडेन्स चाहियो सर। ल ल ल सर, तपाईँ सबै सेलिब्रिटी जस्तो लाग्यो, जता तपाईँको मात्रै क्यामेराले खिचिरहेको छ सर। ए दुईजना, ए सरी तपाईँ पनि आउनुहोस् सँगै सँगै प्लिज।
असाङ भाइले चाहिँ उ बनाउने रे, भ्लग बनाउने रे।
हजुर तपाईँहरू सेलिब्रिटीको मैले खिच्न पाएँ नि सर।
तपाईँले भ्लग बनाउनु भयो होइन? बनाउनु मजाले मजाले।
ल सलमान खान शाहरुख खान दुइटै त्यस्तो देखाएको छ, करण अर्जुन जस्तै। नाइस नाइस। सर आज कति गोल हान्छ हामीले ललितपुर एफसीलाई?
आज 2 गोलको अपेक्षा गरेका छौँ। 2-1, 2-1, 2-1, 2-1को अपेक्षा गरेको चेन्ज छ, त्यही भएर।
हामीले 2 हान्छौँ है डिफेन्डिङ च्याम्पियनलाई। नाइस। आज टिममा चेन्ज छ त्यही भएर। या सर सलमान खान, आज ललितपुर एफसी जो चाहिँ च्याम्पियन हो लास्ट इयरको, त्यसलाई कति गोल हाल्छ हामीले?
त्यसलाई कि त्यसले
त्यसले त नभन्नु न, त्यसले हाल्यो भने त बर्बाद भइहाल्यो नि।
ललितपुर एफसीलाई पोखरा थन्डरले सधैँ गडाङ गुडुङ गरेर आज दुई गोलको अन्तरले हामी जित्नेवालामा छौँ।
पुर एफसीलाई
यति नजिक गर्नु न हो, अलिक फुल देखाउनु।
होइन वाइट क्याम्प हो कि के फरक? ल वाइट, ल ल ल हान्छ है। ल ल ल ल ल ल ल ल मेसी कि रोनाल्डो?
फोटो खिच्दैछ त्यहाँ
तपाईँलाई थाहा छ त दाइ?
Ronaldo
Messi
Messi.
Ronaldo Ronaldo Ronaldo
Messi
एउटा रोनाल्डो रहेछ यार।
Messi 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 Messi.
हुन्छ सर। मेसी मेसी, तपाईँ रोनाल्डो कि मेसी? रोनाल्डो कि मेसी?
म मेसी।
आजको माहौल पनि राम्रो छ। अनि यता पोखरा थन्डर्सको लागि पनि हाम्रो बच्चाहरू आएको छ, अनि ललितपुर एफसीको लागि पनि बच्चाहरू आएको छ, गइसक्नुभयो उहाँहरू। सो माहौल तातिँदैछ एनएसएलको। एनएसएललाई सपोर्ट गरौँ, आफ्नै होम लिग हो। एनएसएललाई सपोर्ट नगरे पनि प्लिज हाम्रो डेभिड सरलाई चाहिँ सपोर्ट गरिदिनुहोस्।
सपोर्ट गर्नुहोस्।
सो यहाँबाट चाहिँ हामी राम्रो भनेको चाहिँ हाम्रो फेभरेट डेफिनेटली भाइ लकेन भाइ झापा एफसी हो फर्स्ट, त्यसपछि पोखरा थन्डर्स है। अरू सबै राम्रो छ तर अब फेभरेट टिम हुन्छ त्यही हो। Best may the best team win. यो चाहिँ ललितपुर एफसीको हो, हाम्रो पोखरा थन्डर्सको लागि होइन, पोखरा थन्डर्सको लागि होइन भाइ। यस्तो यस्तो खुट्टा भएर नै आइदिएको है। ल खै हात दियो ल। पोखरा थन्डर्सले आज कति गोल हाल्छ नढाँटिकन भन त।
अब एक्ज्याक्ट चाहिँ भन्न सकिँदैन, हान्न चाहिँ हान्छ, जित हाम्रै हो एकदम।
ललितपुरलाई हान्नुपर्छ है। ल ल ल, तर है यत्तिकै चाहिन्छ एउटा फुटबल लभर होइन, यत्तिको प्यासनेट चाहिँ हुन्छ क्या। Okay nice nice. अब हामी खान जानु अगाडि खाँदैछौँ चिप्स। सर के हो? अनि तपाईँ खानु सर, यो अघि भर्खर खाना खाएको नि त, तपाईँको घरमा खाएको, ए तपाईँको होटलमा खाएको हामीले।
खाएँ ल, खाएँ ल, खान्छु है।
खै म नि खान्छु। खाऊ न, खाऊ,
मिठो रहेछ, मिठो रहेछ दाइ।
मिठो रहेछ आज। ल ग्राउन्डमा आयो, आज अलिकति भिड छ, ए खाली खाली रहेछ। अब भिड बढिराखेको छ।
आज गेम दामी हुन्छ। म चोरेर लागेको जिस्काएको, ल जिस्काएको है, लैजाऊ यहाँ आउन माथि। ए कसरी चढ्ने?
अनि यस्तो राति राजु
आज बवाल हुन्छ बवाल। आज पोखरा थन्डर्सले जित्नुपर्छ गाइस। रेडी छौ? रेडी छौ नि? दह्रो दह्रो सपोर्ट छ ललितपुरको है, पुरै लाके लिएर आएछ, त्यसपछि ब्यान्ड सबै ल्याएछ उहाँहरूले, दामी छ है। यस्तो टिम सपोर्ट हुनुपर्छ है ललितपुरलाई, चियर्स त्यसको लागि चाहिँ। अनि लाखे यहाँ कडा नाच्दैछ, लाखे नाच्दैछ है। अब गेम सुरु हुन लाग्यो। जोस पोखरा थन्डर्सले बवाल खेल्नुपर्छ है, आज चाहिँ नाक राख्नुपर्छ। यता टिम सेट छ, ल टिम सेट छ है, टिम सेट छ। सो एनिवेज आजको गेम दामी भएको थियो। अब त्यो गोल दिएन, गोल नदिएपछि अहिले विवाद भयो, 3-2 भयो होइन। ठिक छ, पोखराले बवालले खेला हो, तर मिस्टेक सानो भएको थियो, त्यसमाथि रेफ्रीले गोलै दिएन होइन ब्रो?
हो, रेफ्री डिसिसन गलत, रेफ्री चोर हो, चोर हो रेफ्री। कम्तीमा रिप्ले त हेर्नुपर्छ नि यार।
Anyways thank you so much, enjoy भयो, मजा आयो। Thank you so much, cheers. र एनएसएललाई अझै सपोर्ट गर्नु होला।